चैत्र 2080 चैत्र महिनाको 15 देखि 27 गतेसम्म लिएको जुन नतिजा छ, एसईईको चाहिँ परीक्षा छ, त्यसको नतिजा आज सार्वजनिक गरेका छौँ। यसरी नतिजा सार्वजनिक गर्दाखेरि विशेष गरी हामीले चाहिँ जम्मा 4,64,785 विद्यार्थी नियमिततर्फ थिए र त्यसमा मेल 2,33,270, फिमेल 2,31,503, यो चाहिँ र अदर जेन्डरमा 12 जना अदर जेन्डर्समा चाहिँ परेका थिए। र यसमध्ये चाहिँ खास गरी हामीले चाहिँ जिपिए विशेष गरी 1देखि 1.60देखि 2 ल्याउने 6 जना, 2देखि 2.40 ल्याउने 2,950 जना र 2.4देखि 2.80 ल्याउने 41,177 जना, 2.80देखि 3.20 ल्याउने 78,874 जना र 3.2देखि 3.60 ल्याउने 68,256 जना र 3.60देखि 4 ल्याउने 31,209 जना छ। त्यसैले त्यसबाहेक चाहिँ हामीले चाहिँ 2,42,313 एनजी परेको छ 4,64,785 मध्ये र अरू चाहिँ ग्रेडेड भएको छ। यति कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यसपछि चाहिँ अरू जुन प्रदेश वाइज विभिन्न प्रदेशबाट आउने कुरा आउने चाहिँ जुन डकुमेन्ट के अरे रिजल्ट छ, त्यसको लागि हामीले यहाँहरूलाई चाहिँ के अरे यो सिट नै दिन्छौँ। र त्यस्तै त्यसबाहेक चाहिँ हामीले विभिन्न माध्यमबाट चाहिँ नतिजा हेर्ने के अरे व्यवस्था गरेका छौँ। र हामीले यसपल्टको नतिजामा म्याथमेटिक्स, साइन्स र इङ्ग्लिसमा सबभन्दा धेरै नन ग्रेडेड छन्, तर पनि विगत वर्षभन्दा त्यो नन ग्रेडेड चाहिँ हुने सङ्ख्या भन्दा पनि ग्रेडेड हुने सङ्ख्या बढेको छ। त्यसैले नतिजालाई हामीले सकारात्मक रूपले हेर्नुपर्छ। र यति मात्रै होइन कि अरू बेला चाहिँ यसले के देखिन्छ भने हामीले कक्षा कोठाको पठन पाठनलाई अझै राम्रो र व्यवस्थित गरेर जानुपर्छ।